6 महिना पहिले बिहे गरेका थिए लक्ष्मी र ज्ञान। शङ्काले खोस्यो दुवैको जीवन। श्रीमती झुन्डिएर आत्महत्या गरेको दिन श्रीमानले पनि आत्महत्या गरे। आजभन्दा करिब 6 महिना पहिले लक्ष्मीले आफ्नो घर परिवार बिर्सी ज्ञानसँग बिहे गरेकी थिइन्। उनलाई विश्वास थियो ज्ञान हरेक कुरामा बुझ्नेछन्, तर सानो गलत सोचाइले एक नवदुलहीले पासो लगाइन्, जुन ज्ञानले सहन सकेनन्। भोलिपल्ट उनले पनि झुन्डिएर आफ्नो ज्यान लिए। लक्ष्मी मल्ल ठकुरी डाङ्की हुन्। एक छाक भान्सा टार्न मुस्किल भएपछि उनका आमा बुबा भारत लागेका थिए। उमेरले 21 वर्षीय लक्ष्मीले आमा बुबाको अनुपस्थितिले सबै जिम्मेवारी लिइन्। यस रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 7 का ज्ञान बहादुर ओलीको आफन्तको घर पनि दाङमै थियो। ज्ञान पाहुना भएर आफन्तको घरमा आउँदा लक्ष्मीलाई मन पर्यो र उनीहरूबीच सामाजिक सञ्जालमा बोल्दै जाँदा फोन नम्बर साटासाट गरे। आफ्नो कदम अगाडि बढाउन ज्ञानले नै चाले। त्यसपछि लक्ष्मी पनि ज्ञानको मायामा परिन्। लक्ष्मी र ज्ञान मायाको डोरी कसिँदै गयो। केही समयपछि लक्ष्मीको परिवार पनि गङ्गादेव गाउँपालिका सरे। यहाँ 5 नम्बर वडामा छोराछोरीलाई छाडेर फेरि भारततिर लागे। लक्ष्मी र ज्ञान फरक समुदायका थिए, जसले गर्दा घरमा स्वीकार गर्दैनन् कि उनीहरूलाई लाग्यो। यसपछि भागेर प्रेमलाई बिहेमा परिणत गर्न लागे। 2081 साल फागुनमा आफ्नो प्रेमलाई सामाजिक नाम दिए। वडा अध्यक्ष प्रेम प्रकाश केसीका अनुसार लक्ष्मीलाई भगाएर ज्ञानले सिधै घर ल्याएका थिए। ज्ञान ओली परिवारको जेठा छोरा हुन्। छोराको खुसी नै ओली परिवारको खुसी थियो। त्यसैले तगारो बनेनन् र छोरा बुहारीलाई धुमधामको साथ घर भित्राएका थिए। केही महिना सबै सुख थियो, तर बिहेको 6 महिनामै एकपछि अर्को दुखद घटना घट्यो। लक्ष्मी र ज्ञानको मृत्युसँगै दुई परिवारको काख रित्तियो। दुवैको सपना अधुरा भए अनि प्रेम कथा एक कल्पना जस्तै भयो। असार 32 गते बुधबार राति 11 बजेतिर लक्ष्मीको शव झुन्डिरहेको अवस्थामा फेला परेको थियो। घरदेखि नजिकैको रुखमा लक्ष्मीले पासो लगाएकी थिइन्। लक्ष्मीलाई मृत फेला परेपछि ज्ञान पागल नै भएका थिए। उनी छिनमै रुने, छिनमै चिच्याउने कराउने गरिरहेका थिए। आत्महत्याको मुद्दा भएकाले घटनास्थलको छानबिनको लागि प्रहरी खटिएको थियो। प्रहरी छानबिन गरी फर्किएर उता आँखा छलेर ज्ञान हराए। लक्ष्मीले पासो लगाएको डुरी सहित ज्ञान बेपत्ता भएका थिए। गाउँलेहरू मिलेर उनको खोजी गरे, तर उनको कतै पत्तो लागेनन्। तर भोलिपल्ट बिहान लक्ष्मीलाई माया गर्ने ज्ञानको पनि शव भेटियो। उनले पनि सोही डोरी पासो लगाएर आफ्नो ज्यान ल्याइसकेका थिए। लक्ष्मीले पासो लगाएको ठाउँदेखि 200 मिटर पर रुखमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो। बिहेको 6 महिनामै कसैले पनि लक्ष्मी र ज्ञानको झगडा देखेका थिएनन्। घटना हुनुभन्दा केही दिन पहिला उनीहरूबीच गलतफहम भएको थियो, जुन भ्रम जीवनमाथि नै भारी पर्यो। वडा अध्यक्ष केसीका अनुसार लक्ष्मीको मोबाइल बिग्रियो। यसपछि लक्ष्मी र ज्ञानले एउटै मोबाइल चलाउन थाले। एक दिन लक्ष्मीको फेसबुकमा एक युवकले फोटो पठाए, जुन ज्ञानले देखे। त्यसपछि उनले शङ्का गर्न थाले र सोधपुछ गरे, तर लक्ष्मीले श्रीमानको शङ्का मेट्न सकिनन्। यसपछि सधैँको लागि गलत बाटो लागिन्।